टुटफुट र विभाजन भएका नेपाल कम्युनिष्ट पार्टीहरु अब व्यवहारत एकै ठाउँमा आउनुपर्ने नेताहरूले बताएका छन्। नेपाल कम्युनिष्ट पार्टीका संस्थापक पुष्पलाल श्रेष्ठको 43 औं स्मृति दिवसका अवसरमा तुलसीलाल प्रतिष्ठानमा आयोजित कार्यक्रममा बोल्दै कम्युनिस्ट आन्दोलन बचाउन सबै एकजुट हुनुपर्ने धारणा राखेका हुन्। नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटो विषयक प्रवचन कार्यक्रममा बोल्दै नेताहरूले नेपालका सम्पूर्ण कम्युनिस्ट शक्तिहरू एकजुट नभए अन्तर्राष्ट्रिय तत्त्वहरूले आक्रमण गरिरहने ठोकुवा गरे।
सकिन्छ फोर्स चेन्ज गरेर सबै क्रान्तिकारी हौँ। दुई, सकिन्न सरकार र सदनमा भएका कम्युनिस्टहरू र सडकमा भएका कम्युनिस्टहरूका बिचमा तालमेल कायम गरेर मजाले क्रान्ति गरौँ।
नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले फेरि संसद विघटन गर्ने षड्यन्त्र असफल पारेको दावी गरे। 3 पुसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई विश्वासको मत पुग्न नदिने र संसद विघटन गर्ने मेरो कदम ठिक थियो भन्ने स्थापित गर्न खोजेको आरोप लगाउँदै नेपालले आफूहरूले त्यसलाई असफल पारिदिएको बताए।
सबै मेरा कदमहरू ठिक थिए, दूरदर्शी राजनेता मै हुँ भनेर डङ्का बजाउने सोचलाई हामीले असफल बनाएका छौँ। संसदलाई जोगाइदिएका छौँ, व्यवस्थापिकाको रक्षा गरेका छौँ, संविधानको रक्षा गरेका छौँ, कार्यपालिकाको रक्षा गरेका छौँ, न्यायपालिकाको गरिमाको रक्षा गरेका छौँ। त्यो बहुत जायज काम गरेका छौँ, न्यायोचित काम गरेका छौँ, संविधान सम्मत काम गरेका छौँ र यस्तो काममा हामीलाई गौरव बोध छ। बरु यसलाई सिद्ध्याउन खोज्ने गलत प्रवृत्तिहरू त्यसलाई हामीले सुधार्नुपर्ने जरुरी छ।
कार्यक्रममा बोल्दै कम्युनिस्ट पार्टीभित्र हुर्किएको कुसंस्कारप्रति चिन्ता लागेको एमाले नेत्री अष्टलक्ष्मी शाक्यले बताएकी छन्। राष्ट्रका खम्बा युवालाई बाँदर बनाएर सडकमा उतार्नु ओली प्रवृत्ति भएको दावी गर्दै शाक्यले भनिन्,
हाम्रो युवा साथीहरूलाई किन बाँदर बनाएर, बाँदरको मुकुन्द लगाएर किन सडकको चाहिँ सडकमा पेटीमा चाहिँ विस्थापित गरिराखेको छ? मलाई चिन्ता यो मानेमा लागेको छ।
ओली निकट एमालेको भातृ संगठन युवा संघले बाँदरको मुकुन्डो लगाएर जुलुस निकालेको प्रति खेद प्रकट गरेकी शाक्यले युवालाई विस्थापित गर्ने र गलत संस्कार नसिकाउन नेतृत्वलाई आग्रह गरिन्। दलाल संसदीय व्यवस्थाका कारण देश पछाडि परेको विप्लव नेतृत्वको नेकपाका नेता धर्मेन्द्र बास्तोलाले बताए। अहिलेको राजनैतिक व्यवस्था नै भ्रष्टाचार गर्ने व्यवस्था भएकाले यसलाई तोड्न आवश्यक रहेको बास्तोलाले बताए। उनले भने,
हामीले फेरि एकचोटि रिथिङ्क गरौँ, यो दलाल संसदीय प्रणालीको अन्त्य गरौँ, त्यसको ठाउँमा वैज्ञानिक समाजवाद स्थापना गरौँ, अगाडि बढौँ, देशलाई नयाँ ठाउँमा लैजाउँ, नयाँ एकता कायम गरौँ र नयाँ धारणामा यो प्रकारको अवधारणा, नयाँ प्रकारको कम्युनिस्ट पार्टी, नयाँ एकता बन्न सक्छ।
सबै राजनैतिक दलका नेतालाई दलाल संसदीय व्यवस्थाको अन्त्य गर्दै नयाँ वैज्ञानिक समाजवादी व्यवस्थाका लागि अघि बढ्न उनले आग्रह गरे। नेता र कार्यकर्तामा पुँजीवादी सोच हाबी भएकाले नेपालको कम्युनिस्ट आन्दोलन बिग्रिएको राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले बताएका छन्। केसीले भने,
यो अहिलेका जो उपलब्ध छ यसको रक्षा गर्दै योभन्दा राम्रो व्यवस्था पनि संसारमा हुन्छ भन्ने कुरा, त्यो व्यवस्था हो समाजवाद। संसारका कतिपय मानिसहरूले समाजवादको अनुभव त गरेका छन्, प्रयास गरेका छन्, त्यसलाई पनि उल्टाइएको छ। त्यस कारणले हामी यहीँ चाहिँ बसिरहन्नौँ, जान अगाडि बढ्छ।
पुष्पलालको जस्तो निष्ठा अहिलेका राजनैतिक नेतृत्वले अपनाए कि अपनाएनन् मूल्याङ्कन गरौँ, आफूलाई बदल्न नसक्ने नेताले समाजलाई कसरी बदल्न सक्छ भन्दै चित्रबहादुर केसीले सैद्धान्तिक रूपमा नै नेता र कार्यकर्तालाई बदल्ने हो भने कम्युनिस्ट आन्दोलनभित्र सांस्कृतिक आन्दोलनको खाँचो रहेको केसीले जिकिर गरे। संसदवादी र संसद बाहिरका कम्युनिस्ट नेताहरू एकै थलोमा उभिएर एकले अर्कालाई घोचपेच गरिरहे। कतिपयले पुष्पलालको प्रशंसा गरेका थिए त कतिपयले माधव नेपालको प्रशंसा गरे। पुष्पलाल मित्रता केन्द्रको आयोजनामा भएको कार्यक्रममा पुष्पकमल दाहाल प्रचण्ड र खड्गप्रसाद ओली भने मञ्चमा देखिएनन्। यी बाहेकका अधिकांश नेपाली कम्युनिस्ट पार्टीका नेताहरू भने कार्यक्रममा उपस्थित भएका थिए। कार्यक्रममा माधव कुमार नेपाल, अष्टलक्ष्मी शाक्य, नेकपा संयुक्तका अध्यक्ष चन्द्रदेव जोशी, राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी, नेकपा क्रान्तिकारी माओवादीका अध्यक्ष मोहन वैद्य किरण लगायतले नेपाली कम्युनिस्ट आन्दोलनको वर्तमान सङ्कट र आगामी बाटोको बारेमा प्रशिक्षण दिएका थिए।